अहिले हामी रंगेली वार्ड नम्बर 8 दरबेसामा आएका छौँ र यहाँ एउटा अचम्मको घटना घटेको छ दर्शकबिन। स्रोत नखुलेको 47,49,000 रुपियाँ एकजना यहाँ स्थानीयको घरमा प्रहरीले अहिले फेला परेको छ, जसको स्रोत खुलेको छैन। र सुरेश अग्रवाल एकजना स्थानीयको घरमा यत्रो ठुलो रकम कहाँबाट आयो भन्ने विषय अहिले छानबिनको विषय बनेको छ। तथापि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। यो विषयमा अहिलेसम्म कहाँ के पुगिरहेछ भन्ने कुरा अहिले अनुसन्धानको क्रममा छन्। तर पनि एकजना रामकुमार रिजालज्यूको उहाँले आज ब्याङ्कबाट कारोबार गरेर घर फर्किने क्रममा 7,10,000 हाराहारीको रकम उहाँले लिएर आउने क्रममा उहाँले लेग गार्डमा राख्नु भएको थियो आफ्नो मोटरसाइकलको, र यो सुरेश अग्रवालको घर अगाडि फसिएको अनुमान उहाँलाई लाग्यो र उहाँले प्रहरीलाई जानकारी गरिसकेपछि सिसी क्यामेराहरू पनि हेरियो र त्यस हेर्ने क्रममा अनुसन्धान प्रहरीद्वारा अगल बगलको यस आसपासको घरहरूमा उहाँहरूले सोधपुछ गर्दाखेरि यो घरमा खोज तलासी गर्दाखेरि 48 लाख हाराहारी लगभग 47,59,000 लगभग हाराहारी रकम यहाँ फेला परेको छ दर्शकबिन।
सप्तकोशी दुईटा चेक छ। त्यही त, जे भए पनि त नि बाबाको नाममा
अनि पैसा झिक्दा चेक पनि फिर्ता दिन्छ?
आएको पैसाको हो नि त यो।
जे भए पनि त नि त्यही।
मलाई थाहा थिएन।
तपाईँहरूलाई पनि थाहा थिएन?
ब्याजमा कमाई कमाई खाँदैछ।
दुई चार पैसा जो तो गरेर बाबु मसित केहीसित छैन।
मैले त म बुहारी हो कान्छी, म भात पकाएर त्यहाँबाट खालि पुऱ्याउँछु मात्रै यहाँ।
मलाई पैसा
तपाईँलाई थाहा थिएन यत्रो पैसा छ घरमा?
कसैलाई थाहा हुन दियो पो?
आमाले कसैले थाहा हुन दिएको थिएन?
मलाई थाहा थिएन।
यस्तो नि ब्याङ्कमा।
98040।
10:27 रेकर्डमा दर्शक चोकबाट म उत्तर गएको देखिन्छ पैसा ब्यागमा होइन।
हजुर।
म यो कमलाको घरसम्म आइपुग्दाखेरि मेरो पैसा छैन, म फर्केको छु यो बिचमा होइन। अनि बिचमा फर्किसकेपछि म दर्शक चोकसम्म गएँ। चोकसम्म झरेको नदेखेपछि अनि मैले त्यहाँबाट सोध्दै आएँ, पैसा झरो, पैसा झरो, पैसा झरो। फेरि यहाँसम्म आएँ। अनि यहाँ आइसकेपछि यसको घरमा आएँ, अनि यसको दोकानमा आएँ। यसको दोकान छ, दोकानमा आइसक्ने र उहाँलाई मैले सोधेँ। उहाँलाई सोधिसकेपछि काकी मेरो पैसा तपाईँले, मैले पैसा भन्ने मेरो झोला देख्नुभयो, मेरो 7,10,000 थियो।
कति पैसा थियो तपाईँको? 7,10,000।
हजुर,
कस्तो कस्तो पैसा के के थियो भन्नु त?
मेरो
कति कति हजारको के थियो, कसो थियो?
के अरे 100 100को नोट 5वटा थियो, हजार हजारको नोट 5वटा थियो, अनि 4वटा बन्डल 50 50को थियो र 500 500को थियो, अनि 50 50को दुईवटा थियो।
हजुर। त्यो कति बजे घटना हो तपाईँको पैसा हराउँदा?
मेरो एक्चुअली भन्नुपर्दाखेरि अब सिसी क्यामेराको कैद अनुसार मेरो पैसा तपाईँको 10:27 म उत्तर आएको छु है।
हजुर।
28 बज्दा फेरि म दरफेर चोक गएको छु पैसा खोज्नलाई। उहाँ त्यसमा मेरो खाली देखिन्छ त्यहाँ।
कति मिनटमा तपाईँ फर्किनु भएको थियो?
मलाई भनौँ न, म 20 सेकेन्डमै म फर्केको छु यहाँबाट।
त्यो 20 सेकेन्डमै पैसा तपाईँको।
म एक मिनटभित्रमा म फेरि दरफेर चोक पुगिसकेको छु।
अनि तपाईँले के शङ्का लाग्यो र यो घरमा छ भनेर त्यसो?
अनि मलाई शङ्का के लाग्यो भने अब पैसा जस्तो कुरो म स्लो आउँदै थिएँ, जाडो पनि थियो आज होइन। अनि आउँदै गइसकेपछि म यसरी यहाँबाट आएर मेरो झोला नजर बा कसैले चाहिँ अब त्यो पैसा झरिसकेपछि अब उज्यालो छ, दिनको कुरा छ, देखेपछि त एउटैले त टाप ठोक्न सक्दैन त्यो पैसा, किनभने त्यहाँ गड्डी छामेपछि त त्यहाँ कसैले देख्छ वा देख्यो कि कसैले भन्दै म तलतिर दरबारसम्म गएँ, शत्रुघ्न काका केशव राजवंशी घरसम्म गएँ। त्यहाँबाट तुरुन्तै फर्केर म यहाँ आएँ। अनि यहाँ आइसकेपछि अनि यहाँबाट मैले सुरु गरेँ, मेरो झोला झरो झोला झरो, र मैले पैसा छ चाहिँ मैले भनिनँ। अनि यो घरमा आएर मैले भने मेरो झोला झरो काकी, के अरे तपाईँले देख्नु भएन, त्यो दाइ त त्यहीँ थियो नि त भनेर मैले भन्दाखेरि दाइ त्यो यो जुन काकीको दाइ उसको छोरा कलरोडमा बसिरहेको थियो।
कुन दाइ त्यहीँ थियो र? ए, त्यहीँ हुनुहुन्थ्यो, बाटैमा हुनुहुन्थ्यो। ए,
अनि जब म कमलाको घर कट्दै म फर्किँदा ऊ घरभित्र आउँदै थियो होइन, ऊ त्यहाँ थिएन ऊ। अनि मैले उसलाई सफारीवाला पनि झोला झरो, उसलाई पनि झोला झरो, उसलाई पनि झोला झरो भन्दै म बाइकमा गएँ। अनि बाइकमा गइसकेपछि अनि यो काकीकोमा म उताबाट आएर फर्केपछि काकीकोमा गएँ। गएपछि मैले एउटा बाना एउटा दोकानमा के लिउँ भनेर सोध्नु पऱ्यो भनेर मैले अनि सामान मागेँ, उहाँहरूले दिनुभयो। म उभिएँ। अनि उभिएपछि काकी मेरो एउटा झोला झरो, एक मिनटभित्रभित्र म त साह्रो अभर परेँ भनेर भनेपछि कसको झोला झर्छ बाटोमा, कसको झर्दैन, के हामीले ठेक्का लिएको छु, यहाँ छु उहाँ छु, हामीले जिम्मेवारी लिएको छु, म सुगर पीडित मान्छे, म अहिले 9 बजीसम्म सुतेको थिएँ, भर्खर आएर यहाँ बसेको छु, यस्तो खालको उहाँले कुरा गर्नु ए भने मैले। अनि दाइलाई सोधेँ, दाइको अनुहार पुरै कालो भयो, यस्तो कालो भयो कि एकदम पुरै उसले बोल्नै नसक्ने भयो।
बोल्नै नसक्ने भयो उहाँ।
म सोध्दैछु ऊ बोल्न छोडो मसँग होइन, छोड्न नसक्ने बित्तिकै म यहाँबाट फेरि मोटरसाइकल स्टार्ट गरेर दरबार चोक गएँ। हाम्रो एकेबहादुर दुर्जेलाई लिएर मैले हिँड त ठाना, मलाई त शङ्का भयो, मलाई त पैसा त ती झरे जस्तो लाग्छ कान्छ, तर प्रमाण बेगर कुरा के बोल्नु मैले, किनभने यहाँ सिसी क्यामेरा छ, त्यो सिसी क्यामेराको कैद छ, मेरो यहाँसम्म झोला छैन भने त मैले तलतिर खोज्नु पऱ्यो, अब मासतिर छ भने त मासतिर खोज्नु पऱ्यो भनेपछि ल हिँड भनौँ। मेरो बाइकमा ऊ डाइरेक्ट उहाँ गयो। उहाँ गएपछि हामीलाई 10-15 मिनट लाग्यो। लागेपछि मेरो ब्यागमा मेरो झोला त मेरो छ, मेरो झोला पनि तपाईँलाई देखाइदिन्छु, मेरो झोला लागेको छ दरबार चोकबाट, त्यहाँबाट यहाँ आउनलाई बाइकलाई 1 मिनट पनि लाग्दैन, आधी मिनटको बाटो छ, आधी मिनट।
ठिक छ, त्यो हामीले दिनु होला, एकछिनमा हामी हेर्छौँ त्यो।
हजुर।
त्यो हामी देखाउँछौँ दर्शकलाई, त्यो पनि देखाउँछौँ हामी।
अनि तपाईँको अनि फेरि मैले सोधिसकेपछि उहाँले फेरि त्यही शब्द बोल्नु छ। अनि मैले अब यहाँ एकान दोकान भयो, अनि उहाँ यहाँ म रंगेली इलाका प्रशासन पुगेर
तपाईँ त्यहाँ भनिसकेपछि प्रहरी आएर यहाँ खोज तलास गरिसकेपछि
होइन उहाँ गएर मैले सिसी क्यामेरा हेरुन्जेलसम्म अन्त पनि फोन हुँदा पनि म आउँदाखेरि पुलिसहरू उभिराखेको छ यहाँ। म पुगेर मैले पुलिसलाई त्यति भन्दा हाम्रो दोबानाको साथीहरू यहाँ आएर उभिराखेको छ। अनि मैले सर यस्तो यस्तो कुरो मलाई डाउट चाहिँ यहाँ लाग्यो होइन, अब कहाँसम्मको नहुन पनि सक्छ होइन भनेर मैले सब कुरा राखेपछि अब घर तलास गर्दै पैसा भेट्यो यहाँ। अब उहाँले भन्नुहुन्छ भेटेकै छैन कि भेटेकै छैन, यो पैसा होइन, मेरो जग्गा बेचेको पैसा हो, यो हो त्यो हो भन्नुहुन्छ। अब उहाँहरूको कुरा
त्यतिखेर खोज तलासी गर्दा प्रहरीले स्रोत नखुलेको पैसा पाउनुभयो।
पैसा पाउनुभयो उहाँ।
तपाईँको कति 7,10,000 छ अहिलेसम्म पाउनु भएको छैन तपाईँ?
हजुर छैन,
छैन। त्यो के को पैसा थियो तपाईँको?
मेरो धान बेचेको पैसा थियो।
धान बेचेको पैसा हो, ब्याङ्कबाट निकाल्नु भएको थियो।
हजुर, ब्याङ्कबाट, नेपाल ब्याङ्कबाट।
ले
आठवटा छ हो। पख्नु त, म देख्ने।
6 7 8 यहाँ रहेछ।
यहाँ तिनवटा।